अब बल्ल कुमारको बुढी के अरे कुमार चिमोरिया र बिना चिमोरिया बहिनीले चाहिँ बल्ल न्याय पाउने भयो क्या। अब किन भन्दा त्यही भएर तपाईँहरू विचार गर्नु के, काम गरेर खानु होइन, तर कहिले अरूलाई ठगेर नखानु के। यसरी नै हिजोको दिनमा ओ म फल्ना हो भन्थ्यो नि होइन, अहिले के हालत भयो देख्नुभयो, यस्तो हुन्छ। त्यही भएर कर्मा is back होइन, कहिले पनि अरूलाई ढाँटेर खाने काम कसैले नगर्नु होला।
मलाई चाहिँ त्यो छोरीको विषयमा चाहिँ एकदमै कन्सर्न भएको भएर तपाईँले नाबालिका छोरी सँगै भएको नाबालिका छोरीलाई के गर्नुभयो भनेर सोधेको थिएँ। उहाँले चाहिँ छोरीको विषयमा हाम्रो कन्सर्न थिएन, हाम्रो कन्सर्न तुल्सा आमाको विषयमा थियो भन्नुभयो। अनि मैले छोरी त नाबालिका हो नि त भन्दै गर्दाखेरि कोही मान्छे आएर छोरीलाई रिसिभ गरेर लगेको उहाँले जानकारी दिनुभएको थियो। घुम्न बिदाको समयमा घुम्न भनेर आमा छोरी निस्किएको बेलामा, थाइल्यान्ड पुगेको बेलामा आमा पक्राउ परेर नेपाल फर्कँदै गर्दा त्यो बच्चाको मानसिकतामा के कस्तो भएको होला, त्यो कस्तो नराम्रो लागेको मलाई। एउटा आफू पनि
र फेरि बुरुक बुरुक महिलाले गरी खान नसकेको देख्न, गरी खाएको देख्न सकेन भनेर फेरि कमेन्टमा आउनु होला। अनि गरी खाने चाहिँ हाम्रो जस्तो हो कि कसरी हुन्छ के हुन्छ भनेर आफ्नै लगानीमा, थोरै लगानीमा होइन, त्यसरी चाहिँ गरी खाने, अर्काका लुट धन्दा गरेर, अर्काका लुटेर, अर्काका घर परिवार रुवाएर, अर्काका सन्तान छोराछोरी श्रीमती रुवाएर, हरेक दुनियाँको घर उजाडेर बिगारेर धनी बनेर सोअप गरेर चाहिँ गरी खाने होइन क्या महिलाले है, स्ट्रङ महिला।
भरे त्यो जसले त्यो एकजना के त्यो चिमरिया के होइन त केटा मान्छे हो, त्यो मान्छेले हो तुलसाको लागि रिपोर्ट गरेको। उसले भने जस्तै त्यो फ्रड नै देखिने खालको छ, उनको नियतै पैसा खाने छ भने त दुःख पाउँछिन् तुलसाले, दुःख पाउँछिन्। आँटिले नै हुन्, देख्दाखेरि आँटिले नै हुन् मान्छे, हिम्मतीले हुन्, बोल्न सक्छिन्, काम गर्नु काम पनि गरेकै हो होइन, गरिराखेको छिन्, चलाएको हो, सिङ्गल मदर भनेर चिनिएकी हुन्, त्यसै पनि थाहा छैन बिचमा।
अब खबर त सुनिहाल्नुभयो होला तपाईँहरूले होइन, तुल्सा कलेक्सन चाहिँ हिजो पक्राउ परिसक्यो भन्ने होइन। अहिले यसलाई चाहिँ यो पक्राउ गर्नुको कारण भनेको चाहिँ कुमार चिमोरिया छ नि होइन, जुन बिना चिमोरियाको बुढा के, कुमार चिमोरियाको चाहिँ यसले 6 करोड पैसा के हनी ट्र्याप पारेर के है, अनेक अनेक बहाना गरेर 6 करोड पैसा चाहिँ लुटेको छ क्या। अनि बिना चिमोरियालाई यति मर्न न बाँच्नुको अवस्था बनाएको छ नि यो आइमाईले के। अनि त्यही भएर अहिले यसलाई चाहिँ ललितपुरको चाहिँ अहिलेको चाहिँ प्रहरी प्रमुख चाहिँ गौतम मिश्र भन्ने सर हुनुहुन्छ होइन, उहाँले चाहिँ विशेष टोलीहरू चाहिँ परिचालन गरेर चाहिँ थाइल्यान्डबाट चाहिँ पक्राउ गरेर लिएर आएर चाहिँ अनि के अरे यहाँ चाहिँ यो के भन्छ काठमाडौँको चाहिँ एयरपोर्टबाट चाहिँ त्यसलाई चाहिँ सिधै अनि अहिले चाहिँ ललितपुरको चाहिँ चौकीमा चाहिँ लगेर चाहिँ यसलाई चाहिँ राखेको छ क्या। अब चाहिँ भोलि या पर्सिको दिनमा चाहिँ अदालत उपस्थित गराउँछ। अब बल्ल कुमारको बुढी के अरे कुमार चिमोरिया र बिना चिमोरिया बहिनीले चाहिँ बल्ल न्याय पाउने भयो क्या। अब किन भन्दा त्यही भएर तपाईँहरू विचार गर्नु के, काम गरेर खानु होइन, तर कहिले अरूलाई ठगेर नखानु के। यसरी नै हिजोको दिनमा ओ म फल्ना हो भन्थ्यो नि होइन, अहिले के हालत भयो देख्नुभयो, यस्तो हुन्छ। त्यही भएर कर्मा is back होइन, कहिले पनि अरूलाई ढाँटेर खाने काम कसैले नगर्नु होला।
तुल्सा अधिकारी पक्राउ परेकी छन्। उनलाई थाइल्यान्ड प्रहरीको सहयोगमा नेपाल प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीले हिजो शनिबार मात्रै नेपाल ल्याएको हो। उनी छोरीसँगै थाइल्यान्ड घुम्न गएकी थिइन्। चीनमा बसेर व्यापार गर्दै आएकी तुल्सा अधिकारी, तुल्सा कलेक्सनकी तुल्सा विरुद्ध चाहिँ कुमार चिमोरियाले विभिन्न कसुरमा मुद्दा दर्ता गरेका छन्। एउटा यो व्यक्तिगत सम्बन्ध, व्यक्तिगत प्रेम सम्बन्धमा फाटो आउँदाखेरि, प्रेम सम्बन्धमा चाहिँ विवाद हुँदाखेरिको तमाम कुराहरू चाहिँ अन्तत अदालतसम्म पुगेको छ। यो चाहिँ झट्ट सुन्दा अब तपाईँहरूले आफ्नो आफ्नो धारणाले विश्वास, आफ्नो आफ्नो धारणा लिए पनि मलाई चाहिँ व्यक्तिगत सम्बन्धहरू अदालतसम्म जान नपरोस् भन्ने लाग्छ। किनकि प्रेम सम्बन्धका कुराहरू छन्, हिजो सम्बन्धमा बसेर आत्मीयता साटेका कुराहरू छन्, सामीप्यताका कुराहरू छन्। त्यो कुरा प्रहरीमा दर्ता गराएर अदालतसम्म पुग्नु र एउटा पक्राउ पर्नु र अर्काले खुसी हुनु, यो एकदमै दुःखदायी कुरा हो। ब्ल्याकमेलिङ, आपराधिक विश्वासघात अनि ठगी लगायतको कसुरमा उनी विरुद्ध मुद्दा दर्ता भएको छ र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि प्रहरीले दर्ता गराएको छ।
केही बेर अगाडि मैले जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता गौतम मिश्रलाई कुराकानी गरेको थिएँ। उहाँले चाहिँ शनिबार तुल्सा अधिकारीलाई नेपाल ल्याइएको र अहिले जिल्ला प्रहरी परिसर ललितपुरमै राखिएको जानकारी दिनुभएको छ। अनि गौतम मिश्रका अनुसार तुल्सा पक्राउ पर्दा उनको नाबालिका छोरी पनि सँगै हुनुहुन्थ्यो। मलाई चाहिँ त्यो छोरीको विषयमा चाहिँ एकदमै कन्सर्न भएको भएर तपाईँले नाबालिका छोरी सँगै भएको नाबालिका छोरीलाई के गर्नुभयो भनेर सोधेको थिएँ। उहाँले चाहिँ छोरीको विषयमा हाम्रो कन्सर्न थिएन, हाम्रो कन्सर्न तुल्सा आमाको विषयमा थियो भन्नुभयो। अनि मैले छोरी त नाबालिका हो नि त भन्दै गर्दाखेरि कोही मान्छे आएर छोरीलाई रिसिभ गरेर लगेको उहाँले जानकारी दिनुभएको थियो। घुम्न बिदाको समयमा घुम्न भनेर आमा छोरी निस्किएको बेलामा, थाइल्यान्ड पुगेको बेलामा आमा पक्राउ परेर नेपाल फर्कँदै गर्दा त्यो बच्चाको मानसिकतामा के कस्तो भएको होला, त्यो कस्तो नराम्रो लागेको मलाई। एउटा आफू पनि छोरीको आमा भएको भएर पनि सन्तानको नजरमा जे जस्तो भए पनि व्यक्तिगत सम्बन्धहरू यसरी छताछुल्ल हुन हुन्थेन, मिलाउनु पर्थ्यो भन्ने मेरो कुरा। अब उनलाई भोलि मात्रै, आज चाहिँ बिदा छ, त्यही भएर सोमबार मात्रै अदालतमा पेश गरिने गौतम मिश्र प्रवक्ता गौतम सरले जानकारी दिनुभएको छ। अन्तत तुल्सा अधिकारी तुल्सा कलेक्सनकी पक्राउ पर्नुभएको छ।
फाइनली हनी ट्र्याप, सम्पत्ति शुद्धिकरण, ठगी र साइबर क्राइमकी प्रतिवादी तुलसी अधिकारीलाई प्रहरीले थाइल्यान्डबाट पक्राउ गरी हिजो राति नै नेपाल ल्याएर प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेको छ। ल है, यहाँ रातोपाटीले चाहिँ समाचार, रातोपाटीको समाचार रहेछ, मैले भर्खर देखेँ, तपाईँहरूलाई पनि जानकारी गराइदिइहालौँ ब्रेकिङ न्युज दिएर भनेर हो। र फेरि बुरुक बुरुक महिलाले गरी खान नसकेको देख्न, गरी खाएको देख्न सकेन भनेर फेरि कमेन्टमा आउनु होला। अनि गरी खाने चाहिँ हाम्रो जस्तो हो कि कसरी हुन्छ के हुन्छ भनेर आफ्नै लगानीमा, थोरै लगानीमा होइन, त्यसरी चाहिँ गरी खाने, अर्काका लुट धन्दा गरेर, अर्काका लुटेर, अर्काका घर परिवार रुवाएर, अर्काका सन्तान छोराछोरी श्रीमती रुवाएर, हरेक दुनियाँको घर उजाडेर बिगारेर धनी बनेर सोअप गरेर चाहिँ गरी खाने होइन क्या महिलाले है। स्ट्रङ महिलाले, साहसी महिलाले चाहिँ दुःख गरेर खाने हो क्या, हामी जस्तो आफ्नै बलबुतामा, न कि अर्काको धन सम्पत्तिमा चाहिँ दृष्टि लगाएर अर्काको घर परिवार उजाडेर बिगारेर ध्वस्त बनाएर अर्कालाई मानसिक रोग गरेर टर्चर दिएर मानसिक रोगी बनाएर है। सो टिकटकर तुल्सा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई थाइल्यान्डबाट पक्राउ गरेर काठमाडौँ ल्याएको शनिबार राति उनलाई नेपाल ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले रातोपाटीलाई बताए। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ, ठगी मुद्दा दायर भइसकेको छ। अधिकारीलाई थुनचेक प्रयोजनको लागि अदालतमा उपस्थित गराइने एसपी मिश्रले बताए। इन्टरपोलबाट रेड नोटिस जारी भएको अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा पक्राउ गरेको छ। उनी विरुद्ध 2082 चैत्रमा 6,52,29,000 बिगो कायम गरेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यवसायीले जाहेरी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी छन्। तुल्सा कलेक्सन प्रालीकी सञ्चालक अधिकारीले व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको व्यवसायीको दाबी छ भनेर चाहिँ समाचार आएको छ। ल, यो समाचार तपाईँलाई कस्तो लाग्यो भन्नुहोला, ल कमेन्ट गर्नुहोला। हस्, thank you so much.
तुलसा कलेक्सनको तुलसालाई पनि इन्टरपोल मार्फत प्रहरीले थाइल्यान्डबाट पक्राउ गरिवरी आज बिहानको राति 1 बजी चाहिँ नेपाल ल्याएर ललितपुरको प्रहरी उसमा हिरासतमा राखेको छ है, तुलसालाई राखेको रहेछ। चिन हुँदै थाइल्यान्ड पुगेको रहेछ। तपाईँहरूलाई थाहा छ यिनको धेरै अगाडिदेखि नै त्यो हनी ट्र्याप कता कता के के भनेर यिनको आइरहेको थियो नि। अनि अब भोलि मात्रै प्रहरीले अदालतमा उपस्थिति गराउने हो, गराउने अरे। त्यसपछि अब के के हुन्छ, म चाहिँ यति भन्छु, के के गरिन्, कसो कसो गरिन्, हनी ट्र्याप हो, कतिसम्म सत्य छ के छ, उसले पनि भनिरहेको छिन् घरमा श्रीमतीलाई क्यान्सर थियो, यस्तो थियो उस्तो थियो भनेर मलाई उ गरेको यता त्यता भनेर। अब सही छिन्, दुःख पाउँदैनन्, छुट्छिन् होइन, उसको सही नियत थियो, ऊ सही छिन्, उसँग प्रमाण सही छन् भने होइन गलत छिन्, उनले उसको गलत नियत नै थियो, पैसै खानु थियो हो, त्यो भने जस्तो हो भने ट्र्यापमै पारेको हो। उसँग कुनै त्यस्ता दरिला पुख्ता सबुतहरू, उसँग प्रमाणहरू छैनन्। भरे त्यो जसले त्यो एकजना के त्यो चिमरिया के होइन त केटा मान्छे हो, त्यो मान्छेले हो तुलसाको लागि रिपोर्ट गरेको। उसले भने जस्तै त्यो फ्रड नै देखिने खालकी छिन्, उनको नियतै पैसा खाने छ भने त दुःख पाउँछिन् तुलसाले, दुःख पाउँछिन्। आँटिले नै हुन्, देख्दाखेरि आँटिले नै हुन् मान्छे, हिम्मतीले हुन्, बोल्न सक्छिन्, काम पनि गरेकै हो होइन, गरिराखेको छिन्, चलाएको हो। सिङ्गल मदर भनेर चिनिएकी हुन्, त्यसै पनि थाहा छैन। बिचमा तिनले बिहा गरेकी हुन् मलाई जहाँसम्म लाग्छ। म त्यत्रो धेरै उ गर्दिनँ है तिनको। अब खेत नगर्न भन्न पाउँदा त उसले पनि कसैले खासै बाँकी राखेको देख्थिनँ होइन। यति धेरैचोटि कन्ट्रोभर्सीमा आइन् भनेर साध्यै छैन। बिचरा छोरीले चाहिँ दुःख पाउने भयो भने छोरी पढ्दैछिन् जस्तो लाग्छ। छोरीको त खुट्टा पनि भाँचिएको थियो, तिनले टिकटकमा कहाँ हालिराखेको थिइन्, सोचेकी थिएनन्। तर ती नेपाल नआएको हुन् है, प्रहरीबाट चाहिँ तर्केरै हिँडेकी हुन्, भागेकै हुनु थिएनन्। अब त्यस्तै हो नि, एकछिन हुँदै चाहिँ थाइल्यान्ड पुगेकी रहेछिन्। इन्टरपोलको प्रहरीले थपक्क थाइल्यान्डमा समाएर चाहिँ अहिले बिहानको राति नै नेपाल ल्याएको रहेछ। सक म चाहिँ मैले जम्मा एकैचोटि होला तुलसाको लागि भिडियो बनाएको छु होइन, एकैचोटि मैले त्योभन्दा बनाइनँ पनि। यही न्युज आइसकेपछि है मलाई को एकजना दाइले नबनाउनु बहिनी, तपाईँ के त्यस्तो बारेमा बोलिराख्नुहुन्छ भनेर मलाई गर्नुभएको थियो कि मैले त्यसरी केही पनि, म अहिले पनि म यिनी यस्तै त्यस्तै म केही पनि भन्दिनँ होइन। यो भोलि प्रमाणले देखाउने कुरा हो, कतिको सही छिन् के छिन्। अब उसले आफूलाई म चाहिँ सही छु, म इनोसेन्ट छु भनेर प्रुभ गर्न चाहिँ प्रुभ गरेर देखाउन सक्नु पर्यो होइन भने त कानुनी झमेलामा परिसकेपछि त दुःख पाइन्छ नै। यो सजिलो त छैन, यो त अब के गर्छिन् थाहा होला नि उसलाई पनि। अब कोसँग बिहा गरेको भने त्यसले पनि त साथ देला नि त, बिहा त गरेकी छिन् जस्तो लाग्छ, बिहा नगरी त त्यत्तिकै सिन्दुरपोती त लगाएकी होइनन्, साथ देला नि त, साथ दिनेसँग बिहा गरेकी छिन् कि छोडेर भाग्नेसँग बिहा गरिने कि जान्नु कस्तोसँग बिहा गरेकी छिन्। अहिलेसम्म हस्बेन्डको फेस त देखेको छैन है मैले चाहिँ।
तुल्सा अधिकारी थाइल्यान्डबाट पक्राउ भएर नेपाल ल्याइसकेपछि अहिले चाहिँ एउटा महिलामाथि मात्र यत्रो धेरै आक्रमण कसरी भयो, गर्नु हुँदैन भन्ने कुराहरू पनि उठिरहेको छ होइन। अब हुनको लागि उनको विरुद्धमा किटानी मुद्दा छ होइन, मुद्दा परेको छ जिल्ला अदालतमा ललितपुरमा, त्यसले गर्दा उनीमाथि यो पक्राउ गरिएको चाहिँ हो होइन। उनीमाथि सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगीको मुद्दा, तीनवटा महत्त्वपूर्ण मुद्दाहरू छन्। अब अटोमोबाइलको मालिक त्यो कुमार चिमोरिया पनि, ऊ पनि दुधले नुहाएको मान्छे छैन, मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यदि तुल्सासँग कुनै सम्बन्ध र सम्पर्क भएको हो भने परिवार भएको मान्छे एक किसिमले आचरणच्युत भएर यस किसिमले उसलाई चाहिँ पैसा खन्याउँदै जानु उसको पनि गल्ती थियो। यद्यपि ब्ल्याकमेलिङमा पर्यो होला, पछिल्लो फेजमा पर्यो होला होइन, सुरुको फेजमा रङ्ग रमाइलोमा चाहिँ हौसिएर गएको देखिन्छ ऊ पनि होइन। त्यसले गर्दा ऊमाथि पनि निगरानी हुनुपर्छ, फलोअप अनुसन्धान उसलाई ऊपट्टि पनि प्रहरीले फर्केर चाहिँ गर्नुपर्ने हुन्छ होइन। तर कुरा के भने यो केस धेरै गिजोलिएको छ कि तुल्साले चाहिँ बारम्बार उसलाई टोक्ने र भुक्ने, एकदम गाह्रो पार्ने त्यो किसिमको कामहरू गरेको देखिन्छ यो बिचमा होइन। सञ्जालहरूबाट पनि ज्यादै नै उग्र तरिकाले चाहिँ तुल्साले प्रहरीलेहरूलाई पनि गाली गर्ने, हरेक जोसुकैलाई गाली गर्ने, उनको र उनको एउटा टिकटकमा समूह नै छ, ठुलो ग्रुप समूह जस्तो छ होइन। उनीहरूले चाहिँ ब्यालेन्स कुरा भन्दा पनि एकोहोरो तरिकाले मान्छेहरूमाथि आक्रमण गर्ने त्यो तरिकाले चाहिँ यो केस अलिक गिजलिएको छ र त्यहाँका प्रहरीहरू पनि एकदम फायर भएको अवस्था छ भनिन्छ है। यो सबै कुराहरूलाई मध्यनजर गर्दै अब तुल्साले चाहिँ त्यहाँको प्रहरीहरू समक्ष यदि मैले सामाजिक सञ्जालहरूमा बोल्दा लेख्दा त्यस्तो कुनै केही प्रहरी प्रशासनलाई अथवा कसैलाई केही साइबर अथवा त्यस्तो केही पर्न गएको छ भने त्यो प्रति चाहिँ म क्षमा चाहन्छु, त्यस्ता सामग्री म डिलिट गरिदिन्छु भनेर उनले भन्नुपर्छ पहिला नम्बरमा। अनि दोस्रो नम्बरमा यसको न्यायिक निसाफको लागि उनले चाहिँ राम्रो लयरहरू हायर गरेर कुमारलाई पनि यसमा चाहिँ तान्नुपर्ने हुन्छ र प्रहरीले पनि दुवै पक्षको राम्ररी चाहिँ अनुसन्धान गरेर मात्र केसलाई चाहिँ अदालतमा लानु जरुरी छ। एकोहोरो लैजानु चाहिँ हुँदैन, एउटा महिलामाथि मात्रै पेल्नु चाहिँ हुँदैन। यो समाजमा यो पितृसत्तात्मक समाज चाहिँ हो होइन। कतिपय अवस्थामा महिलालाई ज्यादा कमजोर बदनाम गर्ने काम, कुमारमाथि पनि कारवाही चाहिँ हुनुपर्छ, उचित क्षतिपूर्ति उसले पनि तुल्सालाई दिनुपर्छ र तुल्साले पनि उसको लिएको पैसा फिर्ता गर्नुपर्छ। त्यही हो नि।
तुल्सा कलेक्सनको दिदीलाई थाइल्यान्डबाट पुलिसले उठायो अरे है। कानुनको हात लामो छ भन्दै हो रहेछ कि क्या हो है। कुरा के हो त, अब छानबिन भएपछि होला है। अब दोषी हो भने चाहिँ कडाइभन्दा कडाइ कारबाही हुनु पर्यो है, निर्दोष हो भने चाहिँ फेरि बाइज्जत रिहा हुनु पर्यो है। त्यसैले विदेशमा बसेर है म चाहिँ सेफ छु, मलाई कसैले छुनै सक्दैन भन्ने दिन पनि गए साथीहरू है। जोगिनुहोस् है, जोगिनुहोस्।
उहाँलाई चिन्नुहुन्छ तपाईँहरू सबैजनाले चिन्नुहुन्छ। उहाँ हो टिकटकर एकदम फेमस तुलसी घिमिरे। केही समय अगाडि चाहिँ टिकटकमा चाहिँ एकदमै कन्ट्रोभर्सीमा पनि पर्नुभएको थियो है। तर अहिले उहाँलाई ब्याङ्ककबाट ठगीको मुद्दाको आरोपमा चाहिँ समातिएको छ इन्टरपोल मार्फत। केही समय अगाडि चाहिँ चिनमा बस्दै आफ्नो व्यापार गर्दै हुनुहुन्थ्यो अरे, त्यस पछाडि चाहिँ ब्याङ्कक जानुभएको रहेछ। ब्याङ्ककबाट चाहिँ इन्टरपोल मार्फत समातिएको रहेछ। कुमार चिमोरिया भन्ने व्यक्तिलाई चाहिँ उहाँले बलात्कारको आरोप लगाइदिन्छु यहाँ हेन तेन भन्दै कम्तीमा पनि 6 करोड 6 करोड 52 लाख चाहिँ उहाँबाट ठगी गरेको भन्ने आरोप रहेछ। हेर्नुहोस् त, ट्रान्जेक्सन त अझै 20 करोड हो कि 22 करोडको देखिएको छ भन्ने पनि आएको छ। हेर्नुहोस् त। अनि अर्को भनेको कुमार चिमोरिया भन्ने मान्छेले चाहिँ उहाँले ठगिसके पछाडि चाहिँ अब कुमार चिमोरिया भन्ने मान्छे पनि पक्कै दुधले नुहाएको त मान्छे होइन होला, उहाँको पनि केही गल्ती होला, विवाहित मान्छे है। के हो तथ्य सत्य अब चाँडै नै पत्ता लाग्छ। यस्तै यस्तै न्युजहरूको लागि फलो गर्नु होला।
आज बिहान बिहान होइन राम्रो समाचार सुनियो भनेको तुल्सा कलेक्सनको तुल्सा चाहिँ गए राति थाइल्यान्डबाट पक्राउ परेर रातारात नेपाल ल्याइयो। अहिले अब ललितपुर जिल्ला अदालतमा उपस्थित गराइँदैछ भन्ने कुरा सुनिन्छ है। उनलाई अब ठगी मुद्दा भनेर लागेको थियो अस्ति चैतमै होइन। अब इन्टरपोलबाट चाहिँ उनलाई पक्राउ गर्ने भन्ने कुरा थियो। अहिले त्यही इन्टरपोलबाट नि थाइल्यान्डबाट पक्राउ गरियो भन्ने कुरा छ है। अब यो इन्टरपोल भन्ने नि कसै कोही चाहिँ चाँडै पक्राउ खाइहाल्दा रहेछन्। अब त्यो जीबी राईहरू चाहिँ वर्षौँदेखिको फरार हुँदा रहेछन् हो, फेरि के अचम्म है। अब ल ठिकै छ होइन, न्याय पाउनेले नै पाउन्, सत्य तथ्य आओस् होइन। अब ठगेकै हो भने उनी कानुनी दायरामा आउलिन् होइन, नत्र भने न्याय पाउलिन्, हामीले भन्ने यही नै हो।